नमस्कार। गत माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस विविध कार्यक्रम गरी सम्पन्न गरिएको छ। घर बलियो बनाउने हो भने जोखिम कम गर्न सकिन्छ, तर के हामीले गोर्खा भूकम्पबाट बलियो संरचना निर्माणको महत्त्व बुझ्यौँ त? मूलत आज हामी हाम्रो अभियान अन्तर्गत गोर्खा भूकम्पले सिकाएको पाठ र विपद पूर्व तयारीको महत्त्वमा केन्द्रित हुनेछौँ। सँगै कार्यक्रमको सुरुमा नियमित श्रृङ्खला एचआईभीका सवाल प्रस्तुत त गर्ने नै छौँ। सबैभन्दा पहिला आजका हाइलाइट्स। दर्शकवृन्द, एचआईभीका क्षेत्रमा अहिले प्रशस्तै सुधार भएको छ, चेतना स्तरमा परिवर्तन भएको छ, परीक्षणमा आउनेको सङ्ख्या पनि बढेको छ, औषधि र उपचार सेवा निशुल्क छ। अप्ठ्यारा पक्षहरू पक्कै छन्, तर विगतका तुलनामा बुझाइ र व्यवहारिक पाटो फेरिएको छ। तर आजभन्दा 10 वर्ष अगाडिको अवस्था कहाँ यस्तो थियो र? आज हामी नेपालमा 10 वर्ष अघिदेखि एचआईभी व्यवस्थापनमा सक्रिय एएचएफ नेपालको 10 वर्षे यात्रामा आधारित एक वृत्तचित्रलाई एचआईभीका सवालका रूपमा प्रस्तुत गर्दैछौँ, जसले एएचएफको मात्रै होइन नेपालको एचआईभी क्षेत्रको समेत एक दृश्य प्रस्तुत गर्दछ।
एचआईभी संक्रमितहरूको आआफ्नै कथा व्यथाहरू छन्।
हिम्मत बढाएर मात्र, नत्र मान्छेको यो दृष्टिकोण धेरै फरक छ सर।
दिदी यो औषधि चाहिँ भोको पेटमा नखानु है, औषधि भोको पेटमा नखानु अनि केही खाएर मात्रै खानु भन्नुहुन्छ डाक्टर साहबले। तर कसैको घरमा गएपछि सर उनलाई खानेको केही पनि हुँदैन।
कसैलाई जीविकोपार्जनको चिन्ता छ, कोही आफ्नो अवस्था अरूले थाहा पाउनेमा सशङ्कित छन्, कसैलाई छोराछोरीको भविष्यको चिन्ता छ।
हाम्रो समाज कस्तो छ भन्दाखेरि म एचआईभी सङ्क्रमित महिला हो भनेर समाजमा खुलेर हिँड्ने बित्तिकै समाजले हेर्ने दृष्टिकोण पुरै नकारात्मक नै हुन्छ।
यी भोगाईहरूले एचआईभीका क्षेत्रमा अझ धेरै सुधारका काम गर्न बाँकी छ भन्ने देखाउँछन्। नेपालको कन्ट्री प्रोग्रेस रिपोर्ट 2017 अनुसार 2017 डिसेम्बरको अन्त्यसम्ममा नेपालमा 31,020 को हाराहारीमा एचआईभी संक्रमण भएका व्यक्तिहरू भएको अनुमान गरिएको छ। अनुमानित मध्ये 64% अर्थात् 19,702 जना मात्र एचआईभी संक्रमित भएको पत्ता लागेको छ भने बाँकी 11,318 जनाको अवस्था अझै अज्ञात छ। पत्ता लागेका एचआईभी संक्रमितहरूमध्ये 15,260 मात्रै उपचारको दायरामा छन् भने अझै 4,442 जनालाई उपचारको दायरामा ल्याउन बाँकी छ। ती अज्ञात व्यक्तिहरूको अवस्था पत्ता लगाउन तथा सुरु गरिएका एचआईभी उपचार सेवालाई अझ बढी प्रभावकारी बनाउन सघाउने उद्देश्यले झण्डै 10 वर्षअघि एड्स हेल्थ केयर फाउन्डेसन एएचएफ को नेपाल यात्रा सुरु भएको थियो।
CD4 machine हामीसँग खालि एनपिएचएलमा हुन्छ। अब देशभरिका मान्छेहरू अरू ठाउँमा CD4 को मेसिन पनि थिएन र बिरामीहरूलाई धेरै गाह्रो थियो। उहाँहरूले बिरामीले के ठान्नुहुन्थ्यो भने CD4 गर्न पायो भने रोग निको हुन्छ भनेर बाटैघाटो सही गर्ने अवस्था थियो र उनीहरूलाई अरू ल्याबको सुविधा दिनलाई पनि हामीलाई गाह्रो थियो। यसमा चाहिँ सरकारको नजर पर्न नसक्यो। यसमा सुविधामा पनि हामी अलिक गाह्रो भइरहेको अवस्थामा हामीले यस्तो सङ्घ संस्थाहरू खोजिरहेका थियौँ र अनि त्यो बेलामा चाहिँ एएचएफको जुन स्टाफहरू आउनुभयो, म त्यति बेला यहीँ थिएँ, हामीले सँगै मिलेर एआरटी सेन्टरमा हामीले सहयोग गर्छौँ। हामी छुट्टै बसेर हामीले छुट्टै क्लिनिक खोल्ने होइन, हामी सरकारसँगै बसेर हामीले केही सपोर्ट गर्न सकिन्छ भने राम्रो हुन्छ भने यो कुरा त धेरै राम्रो कुरा थियो। त्यो भएर एनसिएससीले एउटा खालको कन्ट्र्याक्ट गरेर हाम्रो टेकु हस्पिटलमा त्यसमा इन्भल्भ भएर उहाँहरूले एकदम निडी बेला, एकदम आवश्यक बेलामा र उनीहरूको चाहिँ एकदम गरिब मान्छेहरूलाई रोग भइरहेछ, ल्याबको टेस्ट गर्ने पैसा छैन, बसेर खाने उहाँहरू पैसा छैन, बाहिर जिल्लाबाट आउनुभएको छ, यस्तो बेलामा चाहिँ एएचएफले नेपालमा सेवा सुरुवात गर्यो।
अमेरिकामा सन् 1987मा केही समाजसेवीहरूको पहलमा निकै नाजुक स्वास्थ्य अवस्थामा पुगेका एचआईभी संक्रमितहरूलाई सहयोग गर्ने उद्देश्यले स्थापना गरिएको एड्स हस्पिस फाउन्डेसनले अहिले एड्स हेल्थ केयर फाउन्डेसनको रूपमा विश्वका 41 राष्ट्रहरूबाट एकैसाथ सेवा दिइरहेको छ। हाल विश्वभर 10 लाखभन्दा बढी व्यक्तिहरूलाई एएचएफले प्रत्यक्ष सहयोग गरिरहेको छ। सन् 2008 जनवरी 3 मा समाज कल्याण परिषदसँगको सम्झौतापछि नेपालमा औपचारिक कार्यक्रम सुरु गरेको एएचएफले सन् 2009 मे 1 देखि काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पहिलो पटक सहयोग सुरुवात गरेको थियो। त्यसपछिको 10 वर्ष एएचएफले निरन्तर देशका विभिन्न अस्पतालहरूमा आफ्नो सेवा विस्तार गरि नै रह्यो।
सानो स्केलमा गरेका छौँ र हामीले निरन्तरता दिएका छौँ र यो अहिलेको करेन्ट प्रोजेक्टको हिसाब गर्दाखेरि चाहिँ हामी 18 ठाउँमा जाने हाम्रो योजना छ।
सन् 2009मा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट सुरु भएको एएचएफको नेपाल यात्रा अब देशका 15वटा अस्पतालका एआरटीसम्म विस्तार भएको छ। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल र वीर अस्पताल, ललितपुरको स्पर्श नेपाल, जनकपुरको जनकपुर अञ्चल अस्पताल, पर्साको नारायणी उपक्षेत्रीय अस्पताल, चितवनको भरतपुर अस्पताल, कास्कीको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, बागलुङको धौलागिरी अञ्चल अस्पताल, रूपन्देहीको लुम्बिनी अञ्चल अस्पताल, तौलीहवाको कपिलवस्तु जिल्ला अस्पताल, बाँकेको भेरी अञ्चल अस्पताल, सुर्खेतको प्रदेश अस्पताल कर्णाली, कैलालीको टिकापुर अस्पताल र सेती अञ्चल अस्पताल र डोटीको डोटी जिल्ला अस्पतालको एआरटीबाट एएचएफले एचआईभी व्यवस्थापनमा सहयोग गरिरहेको छ। साथसाथै नेपालको country coordination mechanism CCM Nepal 103औं बैठकको सिफारिसमा CCM नेपालको कार्य सम्पादन गर्ने कार्यालयको व्यवस्थापनमा समेत एएचएफ नेपालले सहयोग गर्दै आएको छ। खास गरी सरकारले सञ्चालन गरिरहेको एआरटी केन्द्रमा थप प्राविधिक जनशक्ति र अन्य व्यवस्थापकीय कार्यहरूमा एएचएफले सहयोगीको भूमिका निर्वाह गरिरहेको छ। सामुदायिक एचआईभी परीक्षण, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई तालिम, स्वास्थ्य कर्मीहरूलाई अभिमुखीकरणका साथै एचआईभी प्रभावितहरूलाई समेत परामर्श सेवा उपलब्ध गराउने प्रयास गरिएको छ।
मैले राम्रो गर्न सक्छु होला, म राम्रो जागिर खान सक्छु, म यो हुन सक्छु, म ऊ हुन सक्छु।
तर त्यो जागिर खाएको ठाउँमा थाहा पाएर निकालिदियो भने?
निकाल्दैन। समाजमा एचआइभीलाई बुझ्ने, एचआइभी भने के हो जान्ने मान्छेहरू भइसके।
टेस्ट एन्ड ट्रिट अन्तर्गत एआरटीमा संक्रमितहरूलाई नियमित गराउने प्रयासमा एएचएफका कार्यक्रमले सहयोग पुगेको छ। खास गरी साना साना दैनिक आवश्यकता परिपूर्ति मार्फत उनीहरूलाई नियमित बनाउने प्रयास उपलब्ध स्वास्थ्य संस्थाभित्रै बसेर गरिएको छ।
बाँचिया छन् त्यसले गर्दाखेरि, नै त कति मरिसकन्थे। अहिले दबाई फेरि फेरि दबाई पाइया छ। आफ्नो कुन दिनमा तिम्रो दबाईको पालो हो भनेर टाइम दिन्छन्, त्यही दिनमा गए दबाई खुरुक्क पाइन्छ, दबाई ल्याएर खान पाइया छ।
कसैले मलाई भन्दैन थियो कि म यो बाँच्ला, कसैले काठमाडौँका होटलमा गए पनि यो बाँच्ला भन्दैन थियो सर। म बाँचेर अहिले म खुसी छु, अहिले मेरो घर परिवार सब खुसी छ। भागेकी बुढीहरू पनि सबै आएर सब अहिले ठिक छ, राम्रो छ सर।
परीक्षण र उपचारमा सुरुवाती कार्यक्रमहरू केन्द्रित गरिएकोमा पछिल्लो समयमा संक्रमितहरूको जीविकोपार्जनमा समेत रचनात्मक सहयोग गरिएको छ।
तरकारी खेती नलगाउँदा त लेबरी काम गर्न जानुपर्छ। लेबरी काम गर्न अब बिरामी मान्छे औषधि खाने टाइम नमिल्ने भयो। त्यही भएर हामीले यो त्योभन्दा बरु आफ्नै बारीमा आफूसित अलिकति भए पनि त जमिन छ, जमिनमा अलिकति भए पनि तरकारी लगाउन सुरु गरौँ। तरकारी लगाउँ, तरकारीबाट केही हुन्छ, आफ्नो घर खर्च चल्छ भनेपछि अर्को काम गर्न किन जानु पर्यो।
म एउटा पूर्व लागु पदार्थ प्रयोग गर्दा पनि भएको कारणले गर्दाखेरि त्यो माइन्ड चाहिँ बाहिर नजाओस् भनेर यो अब खेती गर्दाखेरि इन्कम पनि हुने भयो, प्लस आफूलाई पकेट मनी खर्च अथवा परिवार पाल्नेहरू पनि भयो नि त। धेरै कुराहरू सपोर्ट भएको छ। किन भन्दाखेरि बाहिर गयो भने हामीले कसैले पनि विश्वास गर्दैन। एक त अब यहाँ भित्र भयो भने अब भनौँ न कसैको डर त्रासमा अथवा भेदभावमा बस्नु पनि परेन। एउटा समूह बनाएर हामीले जुन अगाडि बढ्दैछौँ।
मलाई यत्रो वर्ष भयो काम गरेको, 12-13 वर्ष भयो, कसैले पनि अहिलेसम्म केही नै गरिदिएको छैन। उहाँहरूले एउटा आँट दिएर होइन यहाँसम्म पुर्याइदिनु भएको छ। एकदम म मुरी मुरी धन्यवाद दिन चाहन्छु एएचएफ नेपाललाई।
कार्यक्रमहरू सञ्चालन गर्दा समान क्षेत्रमा काम गरिरहेका संस्थाहरूका कार्यक्रमहरू नदोहोरिने प्रबन्ध मिलाइएको छ।
त्यस्तै कार्यक्रम एकै ठाउँमा नहोस् भन्ने हाम्रो चाहना छ। सकेसम्म डुप्लिकेसन नहोस् र एकले अर्कालाई सहयोग पुर्याओस्, त्यस्ता खालका कार्यक्रमहरू राख्न हामी चाहिँ नि एकदमै त्यसमा सतर्क छौँ।
वैदेशिक रोजगारीमा जाने युवाहरूलाई लक्षित गरी भारतीय सीमा क्षेत्रहरूमा स्वास्थ्य सूचना केन्द्रहरू स्थापना गरिएको छ। सञ्चालन गरिएका कार्यक्रमहरूको दिगोपनाको सुनिश्चितताको लागि स्थानीय सरकारी निकाय र समुदायसँग निरन्तर समन्वयमा कार्यक्रमहरू अगाडि बढाइएको छ।
त्यो बोर्डर लाइनका मान्छेहरूले उनीहरूले पनि यसमा चाहिँ खुब रुचि लिएका छन् र यो आगामी हामी परिषदमै यो कुरा राख्छौँ। यो कुरा राखेर परिषदबाट नै यसको बजेटहरू छुट्याउँछौँ।
अब अहिले विदेश जाने क्रममा यी केटाहरू धेरै गइरहेका छन्, उहाँलाई एउटा तालिममुखी, उहाँलाई एउटा सचेतनाको किसिमले एउटा तालिम दिने एउटा हामी बजेटमा छुट्याउने क्रममा अहिले छौँ, बजेट छुट्याउँछौँ। त्यसको चेतनामूलक हामी यसमा सन्देश वार्ड वार्डमा युवालाई दिनेछौँ।
यो समन्वयले कार्यक्रमप्रति जनप्रतिनिधि र स्थानीयको अपनत्व बढेको छ।
हामी यहाँ काम गर्दाखेरि यो अलग अलग संस्थामा जस्तो भएको छैन, यो अस्पतालकै एउटा अङ्ग जस्तै भएर काम गरिरहेका छौँ। त्यसो भएको हुनाले उहाँहरूको टिका टिप्पणी मैले आफै गर्नु भने मिलेन कि जे भइरहेछ यो त हाम्रो अङ्ग भएको हुनाले अस्पतालकै अङ्ग बनिसक्यो। उहाँहरूको सेवा सुविधा चाहिँ जति चाहिँ गरिराख्नु भएको छ बिरामीहरूलाई, यो धेरै राम्रो गरेको हुनाले नै हामीले गफ गर्न पाइरहेछौँ।
यो 10 वर्षे अवधिमा एएचएफले 15,260 एआरटी सेवा लिइरहेका मध्ये 9,282 जनालाई प्रत्यक्ष सहयोग पुर्याएको छ। हालसम्म 2,41,859 जनाको एचआईभी परीक्षण गरिएको छ भने 721 जना स्वास्थ्य कर्मीहरूलाई क्षमता विकासको तालिम प्रदान गरिएको छ। यी कार्यहरू सम्पन्न गर्नका लागि एएचएफले 62 जना जनशक्ति कार्यक्षेत्रमा खटाएको छ। यो अवधिमा ग्लोबल फन्डमा टीबी, मलेरिया, एचआईभी जस्ता संक्रमणहरू व्यवस्थापनका लागि सहयोग रकम अभिवृद्धिका लागि बहस र पैरवी, आन्तरिक रूपमा समय सापेक्ष नीति योजना र कार्यक्रम निर्माणका लागि सांसदहरूसँग अन्तर्क्रिया, वर्ल्ड एड्स डे र इन्टरनेसनल कन्डम डे सेलिब्रेसन, पत्रकारहरूसँग अन्तर्क्रिया जस्ता कार्यक्रमहरू निरन्तर गरिएको छ। प्रशस्तै सीमितताहरूका बीच उपलब्ध स्रोत, साधन, क्षमता र आवश्यकता अनुसार एएचएफले नेपाल सरकारको कार्यभारमा सहजीकरण गरिरहेको छ।
हामीले बेग्लै हामी यो यति उपलब्धि गर्छौँ भनेर हामी यो देशमा आएकै होइन। कार्यक्रम गर्दाखेरि सरकारले बनाएको योजना राष्ट्रिय कार्यक्रमलाई नै चाहिँ सफल पार्ने, त्यसलाई इम्प्लिमेन्ट गर्ने सन्दर्भमा आएको र इम्प्लिमेन्ट त हामी नहुँदा नै भइरहेको अवस्था हो र क्लाइन्टले पाउने सेवामा जाँदा र नजाँदाको अवस्थामा तात्विक फरक गुणस्तरमा होस् र भएको छ भन्ने हाम्रो दाबी हो।
त्यस कारणले गर्दाखेरि चाहिँ यसले ओभरअल सरकारलाई मद्दत गरेको छ र सरकारले दिएको सेवामा विश्वसनीयता बढाउनलाई चाहिँ हामीप्रति भन्दा पनि सरकारप्रतिको चाहिँ जनताको आस्था चाहिँ हामीले बढाउन मद्दत गऱ्यौँ भन्ने हामीलाई लाग्छ।
एचआईभी व्यवस्थापनका लागि लिइएका राष्ट्रिय लक्ष्य र दिगो विकास लक्ष्यका सम्बन्धित सूचकहरू पूरा गराउन एउटा भरपर्दो सहयोगीका रूपमा एएचएफले आफूलाई समर्पित गराएको छ।
म त गएँ है, मेरो काम छ यार।
ए, के काम हो? बस्न।
आज त एचआइभीको औषधि लिन एआरटी क्लिनिक जानु छ यार।
अझ ठिक भएन? दाल भात हो र सधैँ औषधि खाएर न।
हो त, डाक्टरको सल्लाह अनुसार खाइरहन परेन?
अन्त मलाई हेर्न, मैले त औषधि छोडेको थुप्रै भयो त, ठिक छु त।
त्यसै ठिक छु भनेर हुन्छ? डाक्टरले भनेको कुरा बिर्सिस्?
एचआईभीको औषधि सुरु गर्नुभएको छ भने नियमित रूपमा खाइरहनुहोस्। यदि बिचैमा छाड्नुभयो भने थप समस्या जस्तै टिबी, दीर्घकालीन झाडापखाला र अन्य सङ्क्रमणहरू हुन सक्छ। नेपालका सबैजसो जिल्लाहरूमा एचआईभी परीक्षण सेवा र औषधि निशुल्क पाइन्छ। नियमित रूपमा औषधि सेवन गरेमा एचआईभी सङ्क्रमण भए पनि अरू सामान्य मानिसहरू जस्तै जीवन बिताउन सकिन्छ।
72 सालको भूकम्प अझै पनि नेपाली मनमस्तिष्कमा ताजै छ। झन्डै 9000को ज्यान लिएको उक्त भूकम्पबाट नेपाली समुदायले सिक्नुपर्ने पाठ चाहिँ के होला त? के हामी सम्भावित थप जोखिमप्रति संवेदनशील छौँ? प्रस्तुत छ एक रिपोर्ट। गत माघ 2 गते 21औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस विविध कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 1990 सालको महाभूकम्पको सम्झनामा प्रत्येक वर्ष माघ 2 लाई भूकम्प सुरक्षा दिवसका रूपमा मनाउने गरिन्छ। यता 90 सालपछिको सबैभन्दा शक्तिशाली भूकम्प झन्डै 4 वर्ष अघि अर्थात् 2072 साल वैशाख 12 मा गएको थियो। कमजोर पूर्व तयारी, कमजोर भौतिक निर्माणका कारण ठूलो जनधन क्षति गरेको भूकम्पबाट सिक्नुपर्ने कुराहरू थुप्रै छन्। खासगरी विपद पूर्व तयारीको कमजोर अभ्यासका कारण क्षतिको मात्रा बढेको भन्दै पूर्व तयारी गर्नुपर्नेमा जोड दिइएको छ।
Major lessons were about preparation, preparedness, obviously, both at the government level, at all levels, but also in terms of civil society and NGOs and international organizations. At different levels, there were plans in place, there were structures, they worked reasonably well, in fact. The cluster system worked well to bring people together rapidly around WASH and agriculture and shelter and other sectors of activity, so that there was some information shared about who was doing what, where, at what time, and which resources they were bringing to bear. But there were still gaps.
विपदका समयमा विभिन्न सहयोगी संस्थाहरूले पनि सरकारको काममा सहजीकरण गरेका थिए। कतिपयले राहत तथा उद्धारमा सघाएका थिए भने कतिले पुनर्स्थापना र पुनर्निर्माणमा सघाइरहेका छन्।
भूकम्पका कारण भौतिक सम्पदा मात्रै क्षति नभई कृषि क्षेत्र तथा दैनिक आवश्यकताका संरचनाहरूमा समेत क्षति पुगेका छन्। कतिपय संस्थाहरूले भने त्यही कुरालाई मध्यनजर गर्दै जीविकोपार्जन सुधार तथा स्वास्थ्य सरसफाईको पुनर्स्थापनासँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरेका छन्।
We were looking at, well, what do we do now in the recovery phase? This helped us because we discussed with our partners, say, these are the vulnerable groups. We need to continue to work with them. So they've lost all their animals, they don't have any seeds, they don't have any tools. Let's start with that. And then let's work back up to where they were before and better. So building back better in terms of their livelihoods opportunities, not just giving them these seeds, tools, and goats or chickens, but also to give them opportunities to get into a market situation at the local level. And that's changed, I think, changed because from 2015 onwards, we were already looking that way.
यो कार्यले भूकम्प प्रभावित क्षेत्रका बासिन्दाहरूको दैनिकी सहज भएको विश्वास समेत गरिएको छ। समुदायकै आवश्यकता र मागमा कार्यक्रमहरू सुचारू गरिएकाले कार्यक्रम दिगो बन्न सकेको तथा समुदायको क्षमता विकासमा समेत सहयोग पुगेको विश्लेषण पनि गरिएको छ।
Of course, it's always a challenge, but I think what I've mentioned about working with communities is crucial to sustainability. Just giving things will not be sustainable. Working with the community so they understand that this is their project, they need to manage it from now on. I mean, basically, we're giving some technical support and we're providing some means to improve the systems they have, livelihoods and WASH in these cases. But the communities need to collect the fees and maintain those systems and build them up if they can by lobbying with the municipality, saying there's a budget for improving systems. Now we are capable as a committee to do that by providing new ideas like water insurance. If there is an issue of water scarcity, they will have access to water insurance and they won't be stuck again the way they were before when the earthquake struck.
विपदलाई रोक्न सकिँदैन, तर विपदबाट हुन सक्ने क्षति कम गर्न भने पक्कै सकिन्छ। यसका लागि सम्भावित विपदको पूर्व तयारीका लागि सर्वपक्षीय हातेमालोलाई थप मजबुत पार्न जरुरी छ। दर्शकवृन्द, भूकम्पले घर मात्रै भत्काउँदैन, हाम्रो सामाजिक संरचनाका थुप्रै पक्षहरू यसबाट प्रभावित बन्न पुग्दछ। पुनर्निर्माणको कुरा गर्दा घर पुनर्निर्माणको परिकल्पना गरिन्छ, तर भत्किएका जीविकोपार्जनका माध्यमहरूको पुनर्निर्माण कसरी गर्ने, बिग्रिएका खानेपानी र सरसफाईलाई कसरी पूर्ववत अवस्थामा लैजाने, यी प्रश्नहरूलाई मध्यनजर गर्दै सेवक नेपालले प्रभावित क्षेत्रमा कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रस्तुत छ यसैमा आधारित एक रिपोर्ट। गोर्खा भूकम्पले तीव्र प्रभावित जिल्ला सिन्धुपाल्चोक र दोलखामा सेवक नेपालको सक्रियतामा खानेपानी तथा सरसफाई व्यवस्थापनका कार्यहरू भएका छन्। भूकम्पसँगै भत्किएका खानेपानीका पूर्वाधार विकास तथा नयाँ स्रोतहरूको व्यवस्थापनको कार्यहरू यस अन्तर्गत भएका हुन्।
दोलखा र सिन्धुपाल्चोकमा भूकम्पले धेरै खानेपानी योजनाहरूको क्षति पुर्याएको थियो र केही मूलहरू पनि सुकेका थिए र जनतालाई, भूकम्प पीडित जनतालाई स्वच्छ खानेपानी खुवाउने उद्देश्यले हामीले 200वटा खानेपानी योजना गर्ने भनेर एउटा अठोट लिएका थियौँ र त्यही अनुरूप युएसएआइडीको सहयोगमा अहिले हामीले यो कार्य गरिरहेका छौँ।
त्यसो त संस्थाले भूकम्प लगत्तै राहत र तत्कालीन वासस्थान व्यवस्थापनमा समेत सघाएको थियो। विगत 20 वर्षदेखि निरन्तर सामुदायिक विकासका कार्यक्रमहरू सञ्चालन गरिरहेको सेवक नेपालले हाल सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा झोलुङ्गे पुल निर्माणमा समेत प्राविधिक सहयोग गरिरहेको छ।
लगभग 4 वर्ष दौरानमा लगभग 455वटा झोलुङ्गे पुलमा प्राविधिक सपोर्ट पुर्याइरहेका छौँ।
र अछाम जिल्लामा साबिकको 75वटा गाविसमा न्युट्रिसन कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ।
यता बहुसंख्यक जनताको मुख्य जीविकाको माध्यम बनेको कृषिलाई आधुनिकीकरण गर्नमा समेत सेवकले सहयोग गरिरहेको छ। यस अन्तर्गत उन्नत जातका बिउ बिजन सहयोग तथा प्राविधिक तालिमहरू समेत उपलब्ध गराइएको दावी गरिएको छ।
आधुनिक बिउ बिजन पनि वितरण गर्ने, प्रत्यक्ष उनीहरूलाई चाहिँ के अरे एग्रोभेटलाई सपोर्ट गर्ने, त्यसपछि अलिकति गरिब समुदायका युवाहरूलाई रोजगारीको लागि विभिन्न चाहिँ सिपमूलक आयमूलक तालिमहरू दिने, अनि त्यसपछि के अरे 18 महिने जेटी कोर्स पनि पढाइदिने।
गैर सरकारी निकायका कार्यक्रमहरू दातामुखी भएको तथा दिगो हुन नसकेको भन्ने गुनासाहरूका बावजुद सेवकले सुरु गरेका कार्यक्रमहरूमा प्रभावकारी जनसहभागिता र सामुदायिक अपनत्व विकास गर्न सकिएको पनि बताइएको छ। सङ्घीयताको अभ्यास सुरु भएसँगै परिवर्तित सन्दर्भमा अझै रचनात्मक कार्यक्रम सञ्चालनको तयारी समेत गरिएको सेवकले बताएको छ।
चुरे एरियामा धेरै चाहिँ के अरे यो एउटा बस्ती, त्यहाँ धेरै फाटो फाटो बस्ती छ, त्यसलाई एकीकृत बस्ती बनाउने अनि भूकम्प पीडित एरियामा पनि एकीकृत बस्ती बनाउने खालको कसरी चाहिँ त्यसलाई त्यहाँ पूर्वाधार विकासका खानेपानी, सडक, स्कुल आदि इत्यादि सँगसँगै लिएर एकीकृत बस्तीमा बनाएर त्यसलाई राम्रो कसरी पार्ने भन्ने हिसाबले हामी त्यसमा पनि के अरे जातीय निकाय खोज्ने उसमा छौँ।
यी प्रयासहरूले विकासलाई दिगो बनाउने तथा समृद्ध नेपालको परिकल्पना साकार पार्न सघाउने विश्वास समेत गरिएको छ। दर्शकवृन्द, यी प्रस्तुत गरिएका सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। हाम्रो अभियान तपाईलाई कस्तो लाग्छ? सल्लाह र सुझावको अपेक्षासहित आजलाई कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।